पहिलोचोटि जापानमा रेडियो बिग्रेर यार च्याउ खाइमा।
तपाईँ एक्जाम लु, तिमीलाई पनि स्वागत छ। नाम के हो? कस्तो एक्जाम भन्छु?
खत्तम भयो भने।
कस्तो खत्तम हुन्छ हौ? हाम्रो काठमाडौँमा पनि यो खालको चाहिँ रोड चाहिन्छ है, किनभने काठमाडौँमा ठाउँ सानो छ, त्यो कारणले यो खालको चाहिँ परियोजना ल्याउनु पऱ्यो यार। फ्लाइओभर टक्क माथिबाट। Hello everyone, welcome to my channel. र यो अर्को न्यू भिडियोमा स्वागत छ यहाँ सम्पूर्णलाई। साथीहरू, आज चाहिँ के बनाउनेछु भने भिडियो भनेपछि म फेरि अस्ति जुलाईमा दिएको थियौँ जेएलपिटी एनईको होइन, लेभल 2को। अब अहिले फेरि डिसेम्बरमा अहिले सुरु भइसकेको छ एनईकै हो। अब म जाँदैछु, केटाहरू चाहिँ गइसक्यो होइन हो अगाडि, म चाहिँ बिस्तारै जाँदैछु। फरक फरक ठाउँ हुने भयो, त्यही भएर कस्तो हुन्छ देखाउँछु तपाईँहरूलाई आज। अन्तिम समय हेरेर साथ दिनु होला, भिडियोलाई माया गरिदिनु होला। अहिले चाहिँ म यसरी जाँदैछु है। यस्तो छ बाटो, माथि बाटो र मुनि अन्डरवे यस्तो छ है साथीहरू। आजको भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। घाम टक्क लागिरहेछ तर जाडो छ है, यस्तो दामी छ है अहिलेको माहौल चाहिँ। घाम तापेर मजा आउँछ बस्न, के गर्नु, तर पनि यस्तो छ है। ओहो, हजुर, हेलो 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 हेलो। ल अब एकचोटि ट्रेन स्टेसन पुगेर है त। किन हतार गरेर अगाडि हिँडेको? किन अगाडि हिँडेको हतार हतार गरेर?
त्यो पैसा बिल।
यता पनि छ नि। ज्याकेट लाने हो कि के हो सबैजना। कस्तो लागिरहेको छ र भाइलाई आज एक्जाम दिन लागेको?
के अब जाने
जाने आउने।
ल।
के आइपुग्यो है साथीहरू, अब गइन्छ बेङ्गलसँगले है। यही हो हाम्रो कि यो चाहिँ अर्को लाइन हो क्या। यहाँ चाहिँ तिनवटा लाइन छ, हानसिन अनि हान्क्यो अनि जेआर। अब यो चाहिँ अर्को लाइन जान्छ हामी। ल के हो यार, के खाले हो यार। यो चाहिँ एकी माथि रेल कुर्दै है गाइज, उतापट्टिको चाहिँ आयो है कोबेतिर चाहिँ, अब यतापट्टि आउन बाँकी छ। हाम्रो चाहिँ ओसाकातिर हो होइन। यो रहेछ गाइज, यस्तो छ है। यो चाहिँ रुटिन हो है, टक्क यहाँ लेखेको हुन्छ, यसरी राखिदिनु पऱ्यो। शनिबार आइतबार त रातो हो, यता चाहिँ रेगुलर ड्युटी हुन्छ, यसरी रातो हुन्छ है। यस्तो छ। कस्तो भएछ प्रिपरेसन?
ए जेरो।
हँ?
जेरो। हे मतलब लागेन मलाई त।
पास भइहाल्छ नि राम्रो राम्रो क्लासको।
ल त्यसो भने welcome छ मेरो भिडियोमा।
तिमी पनि त्यही हो, हाम्रै गएको हो?
होइन, अँ हो, ऊ डेको उसको।
डेको?
ऊ पनि तामाङै। अँ, तिमी के तामाङ अरे? तिमी चाहिँ?
बोल्ने म लिम्बा।
ए ल।
यस्तो छ हाम्रो चाहिँ साथीहरू है, जेएलपिटीको चाहिँ।
तपाईँको चाहिँ कस्तो छ?
मेरो त थाहै छ तिमीहरूलाई,
जिरो छ नि अब बी नम्बर काँसतिर
म काला कसरी भइसक्यो भयो मेरो लागि नि अङ्क त के आउँदैन, के के जिरो।
होइन, त्यही गएकोमा जति पढ्यो त्यति हो।
अब चाहिँ पढ्छु भनौँ छैन, अब चाहिँ पढ्छु भनौँ छैन, अहिले छेपारो कथा हुन्छ यार। ट्रेन कुरेको यार, खै आउँदै आउँदैन ट्रेन, कति ढिलो यहाँ त। ट्रेनबाट झऱ्यौँ होइन, अब हिँड्नुपर्छ 10 मिनट जति, अनि ठ्याक्क पुगिन्छ क्या हाम्रो कोबे जग्गाको। अब लाग्यौँ ए
ए हेर्नु न,
जाउँ ल,
निर्मलाहरू उता गयो क्या तपाईँको एकीबाट झर्दै म नि आउने भयो क्या।
हो नि अलिअलि। लु तिमीलाई पनि स्वागत छ।
ल धन्यवाद छ तपाईँलाई।
नाम के हो?
त मेरो सुस्मिता कणेल,
ए अनि कुन लेभल अहिले,
तपाईँ जुन हो त्यही हो।
कुन लेभल क्या?
एन्नी
एन्नी हो, सँगै हो? कुन उयो हो बिल्डिङ, कुन फ्लोर?
त्यही यो
योन खायो हो, सँगै पर्छ क्या म, मेरो योन खाने हो। जाउँ त ल।
निर्मलाहरू कफी लिन गएको क्या त।
ए लु म वायरलेसमा जाँदैछु है। ल लाग्यो है गाइस, अब लाग्यो। ए हाम्रो काठमाडौँ यस्तो भने काठमाडौँमा पनि यो खालको चाहिँ रोड चाहिन्छ है, किनभने माथि अर्को अर्को होइन रो हुन्छ, अनि मुनिबाट अर्को यसो गाडी कुद्ने यस्तै चाहिन्छ क्या होइन। हाम्रो काठमाडौँमा ठाउँ सानो छ, त्यो कारण यो खालको चाहिँ प्रयोजना ल्याउनु पऱ्यो यार। फ्लाइओभर टक्क माथिबाट अर्को लेन कुर्छ गाडी होइन, मुनि अर्को लेनबाट सर्ट गयो भने ठाउँ पनि कम खाने है, एकदम राम्रो हुने। यो कुरा चाहिँ म बालेन सरलाई चाहिँ एकदम
जाँदैछ धेरै साथ।
गर्न चाहन्छु। यस्तो फलाम राखेर गरेर चाहिँ यार, सब फलाम फलाम राखेर सब एक्जाम दिन जाने साथीहरू भाइ बहिनीहरू जानेछौँ। उतापट्टि सबै खाइसक्यो खाइसक्यो, उतापट्टि चाहिँ कम्पनीहरू हो। ल यस्तै छ अहिलेको नजाराहरू है सबै। यता चाहिँ समुद्र हो है, समुद्र समुद्र सबै। यता चाहिँ यस्तो छ है अहिलेको नजारा। त्यो हाँसो बच्चा खेलेको हाँसोहरू यार, मजाले समुद्र चाहिँ हरियो छ, तर कस्तो फोहोर गन्ध आइरहेछ यार, यस्तो छ है। जानेछौँ हामी साथीहरू। सेन्टर चाहिँ आइपुग्यो, यही हो हाम्रो इक्जाम दिने ठाउँ चाहिँ। अब यहाँ इक्जाम दिने ठाउँ चाहिँ यो रहेछ। ओ हायो जमास यही हो है यो। ल कोबे दाइगाको युनिभर्सिटी यस्तो छ है। भित्र चाहिँ यति चिटिक्क मजाको यार, सफा। खै कहाँ जानुपर्ने अब यार। ल यस्तो छ है इक्जाम दिने ठाउँ चाहिँ यो कोबे युनिभर्सिटी है। यो चाहिँ यति दामी छ नि।
चाहिँ सिकेन खाइ सिकेन खाइ जियो। ल कोबे युनिभर्सिटी अझै पर रहेछ यार। मजाको छ है, रङ्गिन सङ्गिन सबैजना एक्जामको तयारीमा सबै यहीँ हो। कहाँ हो यन खाइ चाहिँ फेरि अनि छैन नि यो खाइ भन्ने यहाँ झन् आइसकेको रहेछ यार मान्छेहरू। आउन मिल्ने रहेछ नि त। यस्तो छ है परीक्षाको तयारी। ल भित्र इन्टर कहाँ के हो यार? अनि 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 इन्सान पनि रहेछ यार। 820 150, 820 150।
लास्टको ए लास्टकोमा
ल ल के हो है गाइस, अब माथि रहेछ यार थर्ड फ्लोरमा। छेउमा जान्ने परोस् त्यही हो अब। यस्तो छ है। 150, 820, 110 यतै होला यार। है अलिकति यस्तो रहेछ है एक्जाम हल चाहिँ गाइज यार। लास्टमा हुन्छ यार। यस्तो छ है गाइज। ढिँदैन लुकी लुकी हिँड्नु पर्ने। सबैजना आउने क्रम जारी छ। कस्तो भयो एक्जाम? कस्तो भयो एक्जाम भन्छु?
खत्तम भयो भने।
कस्तो खत्तम हुन्छ हौ? यता हेरेर हो मेरो ना। कस्तो भयो विपनाको?
चारवटा गोल लास्टको कति एन्सर लगाएको भने?
अहिले ब्रेक टाइम छ 4 र 3। ब्रेक टाइम भयो है बल्ल सबैजना आइसकेको छ। म पनि ब्रेकमा बसिरहेको छु।
मोजीको चाहिँ म पनि एउटा आन्नाइ थाहा भएको एउटा आन्नाइ छ नि, आन्नाइ।
कस्तो भयो तिमीहरूको भन त? केही हुँदैन, बिस्तारै बिस्तारै बोल न। कस्तो भयो एक्जाम? यस्तो छ यिनीहरू यार, सब भएको छ यार। के हो यस्तो? कस्तो भन त, कस्तो भन्छु? किन लजाइनीहरू सबैजना?
लास्ट एन्सर भन्दैन भने भन्छु। लास्टमा
स्वागत छ। कस्तो भयो हाम्रो एक्जाम?
धन्यवाद। आज इक्जाम अलिअलि ठिक ठिकै भयो जस्तो पनि लागिरह, अलिअलि बिग्रे जस्तो पनि लागिरह।
ठिकठिकै भयो?
Thank you so much.
ल गाह्रो छ यार, कन्फ्युजन भयो क्या। यता पो अर्कै छ, उता अर्कै छ यार। के लाउने लाउने भयो कि अनि यहाँ कन्फ्युज भयो। तर अब ठिकै छ, अब जे जस्तो भयो। दोस्रो सेकेन्ड देखिरो कस्तो भयो?
देखिरह।
कस्तो भयो?
यो खत्ता।
ल हाम्रो गएको चाहिँ हो गाइज है, यस्तो छ गएको भनेको हो होइन।
फेरि
यहाँ हाम्रो एक्जाम भइरहेछ,
को छ त यहाँ?
यस्तो छ अहिले यहाँ चिया खान आएको। लास्टै दिमाग तात्यो यार, आम्मामा। यस्तो छ है युनिभर्सिटी यार, बबाल सर्लक्क पारेर सर्लक्क शैली। तर मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ कि यहाँ एक्जामको बेला चाहिँ यो फोहोरहरू चाहिँ किन बन्द गर्छ क्या यार, सब बन्द गरिरहेको छ फोहोर फाल्ने उयोहरू यार, के खालको चम्म लगाएर आउँछ यार। ल यो जस्तै यो फाल्ने हो, फोहोर फाल्ने हो नि त यहाँ होइन बोतलहरू, तर यहाँनिर सुकिन्सीमा चाहिँ पुरै बन्द गरिरहेको छ यार। ल चिया खाँदैछु। ए माया, माया के छ, कस्तो भयो?
ओए बन्द गर्नु त।
यस्तो छ मान्छे ज यहाँ देखाइरहेको छु गरेर चाहिँ बन्द गर्नु भन्छ यार।
अस्ति म फिल्म हेर्न गएको थिएँ अनि दाइले
चिया छ है। कस्तो भयो एक्जाम?
सुरुमा जिखान खाखाहरू भयो क्या। ओइ मैले आज कस्तो त्यो भएको थियो क्या, के अरे दुईचोटि पेपर दिन्थेँ नि त हर बेलामा त एक्जामतिर त होइन। म त अनि त्यही सोधेँ कि यहाँनिर त एकचोटि मात्रै पेपर तर माथि पढ्नु पर्दैन।
गाह्रो हल्लिँदै आउँदैछ। यस्तो छ है साथीहरू है, यो चिया खाँदैछौँ। एक्जाम सकेर हाफ पेमेन्ट भएको छ अहिले, हाफ। अब फेरि अर्को हुन्छ लिसनिङको पालो। कस्तो भयो एक्जाम?
हाम्रो एक्जाम अब त्यस्तै हो, आज एक्जाम थियो र।
बवाल भयो। ल है यस्तो छ अहिले साथीहरू है, यो ब्रेक टाइम छ अहिले चाहिँ है, आधा घन्टा ब्रेक हो। अब जानुपर्छ माथितिर, फ्रेस भयो। माथि लास्टै गर्मी भयो क्या, त्यही भएर यस्तो छ अहिले चाहिँ है गाइस साथीहरू। अब यो ब्रेक टाइममा मामको ब्लग बनाउँछ भन्नुहुन्छ है साथीहरू। यस्तो छ, अब फेरि गएर जानुपर्छ। गाह्रो छ यार, लास्टै दिमाग यो तातिरहेको छ क्या। यो एमसिसी है गाइस, यो चाहिँ फेरि नेपालको होइन नि, फेरि मिलेनियम कर्पोरेसन के अरे भन्छ नि त्यो होइन, यो चाहिँ फेरि एकदमै यहाँ जापानको एमसिसी हो होइन। यस्तो छ, अब जानुपर्छ। ल हेरेर साथ दिनु ल, अब माथि गएर होइन एकैचोटि सकेपछि है त गाइस। अहिले बाई बाई। कस्तो एक्जाम?
मेरो एक्जाम त बेटर नराम्रो भयो।
लास्टको कति अरे?
लास्टको 3-3
थुक्का यार,
हो जस्तो लाग्छ। अब हो होइन
सबैले 3 3 लागेको छ, मैले एउटा दुईवटा 3 लगाएको थिएँ, एउटा चाहिँ मिलेछ।
हो
बर्बाद भयो यार।
के भएछ?
ल तल कस्तो भयो एक्जाम?
कहाँ कस्तो ल क्वेसन सोध्नु ल, कस्तो भयो? बबाल साथी हो। एक्जाम एकदम राम्रो भइसक्यो।
लास्टको कति नम्बर हाल्यो?
लास्टको 3-3 नम्बर हो, जसलाई कता थाहा छैन म भनिदिन्छु 3-3 नम्बर हो, त्यो जसले लेख्यो त्यो पास।
कतिले लगायो तिमीले? कति के लगायो?
3-3 लास्टको सबभन्दा दुइटाको
ए ल मिला मिला मिला।
हिनाफ्नो काट्ने शैलीको चाहिँ
सबैभन्दा सुरुको खान्जीको एन्सर कति हो साथी? 4 नम्बर हो कि नै?
4 हो,
सुरु के थियो र?
खाने के बिर्सिन्छ नि साथी, पढ्ने
मैले पनि बिर्सेँ कि यार,
4 हो।
मान्छे पछाडिको पढ्दै अगाडिको बिर्सिन्छ नि यार। तिमी जस्तो हो र सार्ने सबैको।
कस्तो साथी हो र भनिदिने यार, आम्बो यार।
ल त मैले 4 चाहिँ लगाएको थिएँ, खै के के भयो यार यो फेरि एक्जाम सक्ने बित्तिकै के बज्यो यार यो।
तर सुरुको चारै लाग्यो जस्तो लाग्यो मलाई।
ल आजको यो सानो एक्जाम सकियो है, अब लाग्यो गाइज। सर कस्तो भयो, कस्तो भयो यार? लास्टको के हो भन्दा एन्सर?
लास्टको
लास्टको
केटाले चाहिँ खानतानमा उ गर्छ।
अनि
आफ्नो साइजहरू गर्न खोजेर इची केटाको, केटीको चाहिँ यो नेउरे नाइका र नायमी भएकोले यौन
इची हो भन्नु चाहिँ एन्सर के भयो?
इचिरै हो।
लास्टको
के छ सर खानु?
जाने बर्बाद भयो यार,
मिसको कस्तो भयो त?
बर्बाद भयो यार।
के म त उतातिर जाने भन्ने
कस्तो भयो एक्जाम?
म त मान्छे ए म नजाने काम छ नि मेरो त नि।
हो। ल फेरि
के काम हो?
ए भल एकदम ठिक छ, एकदम बबाल भयो।
ल कस्तो भयो अहिलेको आजको?
इक्जाममा अलि फेल भइन्छ कि जस्तो लाग्यो।
सर कस्तो भयो त एक्जाम?
बिग्रेँ नि खासै, अलि मुचु खासै लाग्यो मलाई चाहिँ।
पास हुन्छ ल है त सर।
पास खासै भइन्न होला।
ल अब लागिन्छ। के हो के हो यार, सर अर्कै भन्नुहुन्छ फेरि यार, हामीले अर्कै लायौँ।
एउटै नबुझेको के?
एउटै दिन आउँछ, एउटै।
होइन कस्तो भयो एक्जाम?
बोल्दैन पास होला नि त होइन?
के
यसरी त हुनुपर्ने सर यार, यसरी होइन भने त म त बर्बाद हुन्छु।
कस्तो भयो?
म त फेरि एकसाल भएन भने त अब यहाँ नदिने हो, त्यसपछि दिने हुन्छ नि।
अनि यहाँ चिनी
यहाँबाट
यो फुकाया नजिक हो कि ओजी भनेको नजिक हो?
फुकाइ नजिक छ। ए ओगी छ यहाँबाट।
तपाईँहरू कुन
एक्स्ट्रा गरायो क्या फेरि एक्जाम है, जस्तो नहुने सबै एउटै लेभल होइन? किन यति ढिलो हो क्या? कति ढिलो यार, हाम्रो एक घन्टा अगाडि सकेको यार।
जस्तो राम्रो।
ए अनि उहाँ उसँग क्लासमा भनेको मैले त अनिसा मिसलाई भन्नु होला भनेर सोचिरहेको।
कम्मर माथिको निकोलाई।
कम्मर माथिको
ल यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ है, यस्तै छ।
ल
एक्जाम चाहिँ खोइ कस्तो भयो थाहा भएन, अब रिजल्ट आएपछि थाहा हुन्छ। अब जानुपर्छ एकछिनमा।
एउटा
यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ है।
गर्दै
केटाहरू परेको कस्तो त्यो बिग्रेछ कि अनि यताउता भइरहेछ क्या।
अलि ओरा आउनु न त्यताभन्दा, त्यसलाई चाहिँ ब्याकग्राउन्ड हाल्नु।
सर एउटा मेरो यहाँ हानिदिनुहोस् त।
हुन्छ हाफ खिच्ने होइन, खिच्दा नि हुन्छ। ल राम्रोसँग हामी अब उ गर्छौँ फेरि
ल राम्रोसँग अब हामी गएपछि कन्टेन्ट पनि गयो भन्ने बुझ्नु होला दर्शकवृन्दहरू।
ल
इक्जामको के अरे तपाईँ पास हुनु होला है, धेरै धेरै शुभकामना सहित।
तपाईँ पनि पास हुनुहोस्, म त कहाँ पास हुनु र तपाईँहरू चाहिँ हुनु पऱ्यो।
ल होइन लाइन ल है त, पास हुनु है त।
ल ल ल ल सर, साथीहरू गयो, अब म पनि यहाँ एउटा भाइ पर्खेर जान्छु है त। यस्तै छ आजको। बल्ल अरू निस्क्यो, अरू चाहिँ हाम्रो टर्न अघि सक्नुपर्ने, त्यहाँ बिग्रेछ क्या, क्यासेट प्लेयर बिग्रेछ लिसनिङको, अनि त्यही भएर एकदम टाइम लाग्ने भयो क्या आज यहाँ। केटाहरू आउने सबैजना। ए गाइज अहिलेको चाहिँ अन्त मान्छे जुन नै आइसक्यो त, गइसक्यो क्या हो यार।
साथी साथी, हाम्रो रेडियो ढिलो भएर यहाँ आज हामीलाई कति यत्रो ढिलो पढायो इक्जाम जेएलपिडी पहिलोचोटि जापानमा रेडियो बिग्रेर यार त्यो गाईमा।
भन भन के भयो अरे? है। ल हाम्रो यही हो आजको चाहिँ कोबे युनिभर्सिटीको आजलाई यति नै है। अब घर गइन्छ, खाना खाना पकाइन्छ, खाइन्छ, यस्तै छ है गाइज कोबे युनिभर्सिटी। ल गाइज साथीहरू, आजको यही हो सानो छोटो मिठो ब्लग एन्डीको। अब यो अर्को महिना जनवरी फर्स्ट विकतिर आउँछ होइन यसको रिजल्ट, त्यसपछि अपडेट गर्ने नै छु। तबसम्मलाई साथ दिनु होला, फुल हेरिदिनु होला भिडियो, सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। फेरि भेटौँ होला अर्को भिडियोमा।